हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेश्वं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। राधे राधे दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ यस सप्ताहको साप्ताहिक राशिफल। आउनुहोस् ढिला नगरी आजको यस राशिफललाई अघि बढाउँ। 2081 साल असोज महिनाको 7 गतेदेखि लिएर 13 गतेसम्मको र अङ्ग्रेजी सेप्टेम्बर महिनाको 23 तारिकदेखि लिएर 29 तारिकसम्मको साप्ताहिक राशिफल। आउनुहोस् ढिला नगरी आजको यस भिडियोलाई अघि बढाउँ। राशि चक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यस सप्ताह सामाजिक र अरूको हित हुने काममा समय व्यतीत हुन सक्छ। तपाईँको सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। कृषिकर्म व्यावसायिक काममा पनि प्रशस्त फाइदा हुनेछ। परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। यस सप्ताहको लागि तपाईँको लागि शुभ अङ्क 2 7 र शुभ रङ सेतो वा कालो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व माता बगलामुखीको स्मरण गरी कार्य आरम्भ गर्दा शुभ फलदायी हुनेछ। अघि बढौँ राशि चक्रको दोस्रो राशि वृक्ष राशिको तर्फ। वृक्ष राशि हुने महानुभावहरूका लागि यस सप्ताह आफूलाई अनुशासित र संयम बनाउनुपर्छ। यात्रामा झन्झट आइलाग्नेछ। बोल्दा निकै विचार पुर्याउनुहोला। साथीसँग रमाइलो भेटघाट हुनेछ, तर झगडा पनि हुन सक्छ। सावधान सतर्क रहनुहोला। सप्ताहको मध्यबाट लामो समयदेखि रोकिएको अधुरा कामहरू पुरा हुनेछन्। यस सप्ताहका लागि तपाईँका लागि शुभ अङ्क 4 8 र शुभ रङ रातो वा निलो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व यात्रामा जानुभन्दा अघि विष्णु भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभदायक हुनेछ। अघि बढौँ राशि चक्रको तेस्रो राशि मिथुन राशिको तर्फ। मिथुन राशि हुने महानुभावहरूका लागि यस सप्ताह आस मारेको काम बन्नेछ। चलाखीपूर्ण बोलीले कार्य सिद्ध हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। शुभ समाचार सुन्न पाइनेछ। वाणिज्य क्षेत्रबाट विशेष लाभ रहनेछ। परीक्षा आदि प्रतिस्पर्धामा उत्तीर्ण हुन सकिनेछ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। तपाईँको तीर्थाटनको योग पनि रहेको छ। यस सप्ताहका लागि शुभ अङ्कहरू तपाईँको लागि 1 र शुभ रङ गुलाबी वा कालो। कुनै पनि शुभ कर्म गर्नुभन्दा अघि विष्णु भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा लाभदायक हुनेछ। अघि बढौँ राशि चक्रको चौथो राशि कर्कट राशिको तर्फ। कर्कट राशि हुने महानुभावहरूका लागि यो सप्ताह तपाईँको लागि रमाइलो यात्राको योग रहेको छ। परीक्षामा सफलता पनि मिल्न सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। प्रेम जीवन सुखद नै रहनेछ। वाहन लाभ पनि हुने सम्भावना छ। मध्य सप्ताहमा विचार पुर्याएर कुनै पनि निर्णय गर्नुहोला। यो सप्ताहका लागि शुभ अङ्कहरू 5 8 र शुभ रङ आकाशी वा पर्पल। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व यात्रामा जानुभन्दा अघि शिवजीको आराधना गरी यात्रा गर्नाले अधिक सफलता हुनेछ। अघि बढौँ राशि चक्रको पञ्चम राशि सिंह राशिको तर्फ। सिंह राशि हुने महानुभावहरूका लागि यस सप्ताह लामो समयदेखि बाधाहरू चलिरहेको बाधाहरू स्वतः फुकुवा हुनेछन्। महिला वा मित्रबाट विशेष साथ र सहयोग मिल्नेछ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। मनको डरले सताए पनि व्यवहारमा फाइदा हुनेछ। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। यस सप्ताहका लागि तपाईँको लागि शुभ अङ्क 3 5 र शुभ रङ सिन्दुरे वा सेतो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व विघ्नहर्ता श्री गणेश भगवानको पूजा अर्चना गरी कार्य आरम्भ गर्दा अधिक लाभ हुनेछ। अघि बढौँ राशि चक्रको छैठौँ राशि कन्या राशिको तर्फ। कन्या राशि हुने महानुभावहरूलाई यस सप्ताह सुरुका दिनमा ताकि अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। सामान हराउने वा चोरी हुने भय हुनेछ। आर्थिक कारोबारमा मन्दी आउला। जिद्दीपनाले गर्दा काम बिग्रिने सम्भावना छ। प्रेममा मनमुटाव आउला। सप्ताहको अन्त्यमा रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिने र रमाउने समय पनि छ। यस सप्ताहका लागि शुभ अङ्कहरू 3 6 र शुभ रङ घिउ रङ हो। तपाईले कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। अघि बढौँ राशि चक्रको सप्तम राशि तुला राशिको तर्फ।
तुला राशि हुने महानुभावहरूका लागि यस सप्ताह नयाँ कार्यको योजना बन्नेछ। कुनै कुराले मन प्रसन्न रहनेछ। लामो समयदेखि रोकिएको अधुरा कार्यहरू पूरा हुनेछन्। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न सेवा र सहयोग गरी लगानी गर्ने समय आएको छ। मध्य सप्ताहमा भने नजिकका व्यक्तिबाट कार्यमा बाधा आउनेछ। प्रेमी प्रेमिकाका बीच खिन्नता बढ्नेछ। यस सप्ताहका लागि तपाईँको लागि शुभ अङ्क 1 9 र शुभ रङ सुन्तला वा सेतो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व देवीजीको स्मरण गर्नाले सफलता हात पर्नेछ। अघि बढौँ राशि चक्रको अष्टम राशि वृश्चिक राशिको तर्फ। वृश्चिक राशि हुने महानुभावहरूका लागि यस सप्ताह धार्मिक र न्यायिक कार्यमा सफलता मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। शुभ कार्यको चर्चा चल्नेछ। धर्म कर्म, परोपकार र समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। सप्ताहको अन्त्यमा ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। यस सप्ताहका लागि तपाईँको लागि शुभ अङ्क 3 7 र शुभ रङ निलो वा पहेँलो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व वा कुनै यात्रामा जानुभन्दा अघि शिवजीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभ हुनेछ। अघि बढौँ राशि चक्रको नवम राशि धनुराशिको तर्फ। धनुराशि हुने महानुभावहरूलाई यस सप्ताह चिताएको कामले तीव्रता लिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। पारिवारिक साथ, प्रेम, सद्भाव र स्नेह बढ्नेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। सप्ताहको अन्त्यमा घरायसी कामधन्दाका लागि खट्नुपर्ने हुन सक्छ। यस सप्ताहका लागि शुभ अङ्क 3 9, शुभ रङ पहेँलो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व हजुरले नवग्रहको स्मरण गरी यात्रा गर्दा वा शुभ कर्म गर्दा राम्रो हुनेछ। अघि बढौँ राशि चक्रको दशम राशि मकर राशिको तर्फ। मकर राशि हुने महानुभावहरूका लागि यस सप्ताह घरायसी समस्या बढ्नेछ। गरेको काममा ढिला सुस्ती हुनेछ। ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। बुधबारबाट बुद्धिको उपयोग गर्दा जटिल ठानिएको कार्यहरू सम्पादन हुन सक्छ। समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। सेयर बजारको लगानीले पछि राम्रो हुन सक्छ। यस सप्ताहका लागि तपाईँको लागि शुभ अङ्क 2 7, शुभ रङ कालो वा खैरो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व वा कुनै यात्रामा जानुभन्दा अघि गणेशजीको पूजा गरी कार्य आरम्भ गर्दा अधिक लाभ प्राप्त हुनेछ। अघि बढौँ राशि चक्रको एकादश राशि कुम्भ राशि हुने महानुभावहरूका लागि यस सप्ताह शुभ कार्यको चर्चा चल्नेछ। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। रोकिएका कामहरू पुनर् सुरु हुन सक्छन्। धनार्जनको नयाँ योजना र स्रोतहरू पत्ता लाग्नेछन्। मित्रजनको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुनेछ। ठुला व्यक्तिले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। धार्मिक यात्राको योग पनि रहेको छ। यस सप्ताहका लागि शुभ अङ्क 2 8 र शुभ रङ हरियो वा सेतो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व सूर्यदेवको दर्शन गरी कर्म आरम्भ गर्दा अधिक लाभदायक हुनेछ। अघि बढौँ राशिचक्रको द्वादश राशि मीन राशिको तर्फ। मीन राशि हुने महानुभावहरूका लागि यस सप्ताह छोटो दूरीको यात्रा लाभदायक रहनेछ। परोपकार तथा पुण्य आर्जन गर्न संलग्न भइनेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। धार्मिक र सांस्कृतिक समाज सेवाहरूमा सरिक हुने सम्भावना पाइनेछ। मध्य सप्ताहमा महत्त्वपूर्ण अवसर गुम्न सक्नेछ। दाम्पत्य जीवनमा एक किसिमको निराशता छाउन सक्छ। यस सप्ताहका लागि शुभ अङ्क 2 9 र शुभ रङ गुलाबी वा खैरो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व महासरस्वतीजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता हात लाग्नेछ। दर्शकबिन, आजको राशिफल यतिमै सक्यो। आशा गर्दछु हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने जति सक्नुहुन्छ फेसबुकको ग्रुपमा सेयर गरिदिनुहुन्छ भने र साथै हजुरहरू मेरो च्यानलमा जोडिनुका लागि च्यानललाई सब्सक्राइब अर्थात् फेसबुक पेजलाई फलो गरिराखिदिनुहुन्छ भन्ने आशा राख्दछु। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र मिठो कमेन्ट एउटा गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। हरे कृष्ण, राधे राधे। यस सप्ताह हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस् भनी आजको यस भिडियोबाट म बिदा माग्दछु। हरे कृष्ण, राधे राधे।